आज धेरै कोसिस पछाडि पहिलोचोटि जनकपुरमा आउने मैले मौका पाएँ। म अत्यन्तै हर्षित छु। मलाई आशा छ, विश्वास छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। यो धेरै कुराहरू छन्, गर्दै जाँदा त दुई चारवटा कुराहरू राखेर हामी बिदा हुन्छौँ, किनभने कुरा मात्रै गरेर काम गरिएन भने देश बन्दैन। हामी ओभरअलमा हेर्दाखेरि देश बनाउने, देश बचाउने अभियानमा छौँ। यो थुप्रै कुराहरू छन्। अब राजनीतिक कुराहरू मात्रै गर्नुभन्दा पनि म चाहिँ केही मान्यतागत कुराहरू र आफूले लागेको कुराहरू पनि गर्ने गर्छु। सो कारणले मलाई चाहिँ के लाग्छ भने यो संसार चाहिँ एउटा ऐना रहेछ। त्यो ऐनामा चाहिँ आफ्नो कर्मको प्रतिबिम्ब देख्दो रहेछ। संसार चाहिँ एउटा ऐना जस्तो रहेछ, ठुलो ऐना, र जे हामी गर्छौँ त्यसको प्रतिबिम्ब चाहिँ देखिँदो रहेछ त्यो ऐनामा, र त्यो प्रतिबिम्ब नै जीवन रहेछ। त्यसो हुँदाखेरि हामीले गर्ने हरेक कार्य सुन्दर होस् भन्ने कामना म गर्दछु। यो श्रम संस्कृति पार्टी एउटा राजनीतिक सङ्गठन, चुनाव लड्ने, चुनावमा भाग लिने अनि देशको नीति तथा कार्यक्रमको मात्रै कुरा गर्ने भन्ने फगत त्यो खालको एउटा राजनीतिक पार्टी होइन। यो श्रम संस्कृति पार्टी मूलभूत रूपमै अत्यन्तै धेरै फरक छ। यसरी हामी बुझ्न सक्छौँ। जीवनलाई हामीले चाहिँ नि कसरी राम्रो बनाउने, सुन्दर कसरी बनाउने है, how we can beautify our life, कसरी हाम्रो जीवनलाई सुन्दर बनाउन सक्छौँ भन्ने प्रयत्न हो श्रम संस्कृति। हिजोभन्दा आज मैले राम्रो कुरा सोच्नुपर्छ, राम्रो कुरा सोचेर राम्रो कुरा बोल्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ र राम्रो जीवन प्राप्त गर्नुपर्छ। त्यो जीवन मेरो मात्रै नभएर अरूको लागि पनि काम लाग्ने खालको जीवन हुनुपर्छ भन्ने एउटा सुधारको अभियान हो श्रम संस्कृति। यो एउटा फगत राजनीतिक दल मात्रै होइन है। हिजो मैले गलत कुरा सोच्थेँ होला, तर आज मैले राम्रो कुरा सोच्नुपर्छ। हिजोको गल्तीबाट सिक्दै आज मैले राम्रो कुरा सिक्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने सुधारको तपाईँको चाहिँ के अरे उन्नतिको मार्ग, त्यो यात्रा हो श्रम संस्कृति। म यसरी बुझ्नका लागि यहाँ उपस्थित, साथै मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई मेरो हार्दिक अनुरोध रहन्छ। सम्मान, सम्पत्ति, सन्तान, सुख अनि शान्ति, यी पाँचवटा स हामीलाई चाहिँदो रहेछ जीवन, होइन, सबैलाई चाहिँदो रहेछ। त्यो एउटा खेतमा दिनभर चर्को घाममा काम गर्ने किसान होस्, या अरूको ग्यारेजमा, अरूको कारखानामा काम गर्ने एउटा मजदुर होस्, या निकै ठुलो उद्योगपति होस्, या निकै ठुलो राजनीतिक पदमा बसेका मन्त्री प्रधानमन्त्रीहरू नै किन नहुन्, होइन, जसलाई पनि यी पाँचवटा कुराको खाँचो पर्दो रहेछ। सम्मान, हामीलाई सम्मान चाहिन्छ कि चाहिँदैन होला, होइन, सबैलाई चाहिन्छ। यहाँ मलाई पनि सम्मान चाहिन्छ, तपाईँलाई पनि सम्मान चाहिन्छ, त्यहाँ पर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, बाहिर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, पत्रकारलाई पनि सम्मान चाहिन्छ, सुरक्षाकर्मीलाई पनि सम्मान चाहिन्छ। सुरक्षाकर्मीमा विभिन्न दर्जा छ, सिपाहीलाई पनि सुरक्षाकर्मी चाहिन्छ, कमान्डरलाई पनि सिपाही के अरे तपाईँको सम्मान चाहिन्छ। हाम्रो देशमा समस्या थुप्रै छन्। अब यो सबै समस्या बखानेर मैले यहाँनिर साध्य पनि छैन। सबैभन्दा ठुलो समस्या चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्न जान्दैन रहेछौँ। The biggest mistake, the biggest problem हामीले गर्ने अज्ञानवश, भुलवश, अहङ्कारवश गर्ने हाम्रो एउटा सबभन्दा ठुलो गल्ती चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्दैन रहेछौँ, होइन। त्यसले गर्दाखेरि यो श्रम संस्कृति भनेको के हो भन्दा एउटा चुनाव चिन्ह अञ्जुलीको माटो लिएको पार्टी मात्रै नभएर यो एउटा यस्तो संस्कृति हो जुन संस्कृतिले सम्मान गर्नुपर्छ है भन्छ। म सबैजना यहाँ आबद्ध विभिन्न तह, कोही केन्द्रमा हुनुहुन्छ, कोही प्रदेशमा हुनुहुन्छ, कोही जिल्लामा हुनुहुन्छ, कोही जहाँ भए पनि हामी श्रमदाता हो, हामी इक्वल हो है। एकले अर्कालाई सम्मान गर्नुहोला। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहँदो रहेछ है। एकले अर्कालाई सम्मान जहिले पनि गर्नुपर्ने रहेछ। हामी सम्मान गर्दैन रहेछौँ। नेपाली हामी कस्ता रहेछौँ भन्दाखेरि गल्ती जति सबै अरूको, होइन, दोष जति सबै अरूको, म चाहिँ निर्दोष छु, म चाहिँ कहिल्यै पनि गलत छैन, म सहीको सही हो, गलत त अरूको त भनेर अरूलाई दोष थोपर्ने, होइन, अनि आफू चोखिन खोज्ने, त्यसो भएको कारणले गर्दाखेरि पनि हामी एकले अर्कालाई सम्मान गर्न सक्दैनौँ। जीवन सिकाइ हो, हामी गल्तीहरू गरिरहेका हुन्छौँ, ती गल्तीबाट सिक्नुपर्छ। सिकाइ हो जीवन। हामी एकले अर्कालाई सरी भन्दैनौँ, होइन? एकले अर्कालाई हामी सरी भन्दैनौँ, होइन? म तपाईँको मन दुखाइदिन्छु, होइन? थाहा छ मैले तपाईँको मन दुखाएँ, तर पनि म तपाईँलाई सरी भन्दिनँ। तपाईँ मेरो मन दुखाइदिनुहुन्छ, तर तपाईँ पनि मलाई सरी भन्नुहुन्छ, होइन? त्यो अहङ्कारले गर्दाखेरि हाम्रो नेपाली समाज बिग्रेको छ। त्यो अहङ्कारबाट माथि उठ्नुपर्छ भन्ने एउटा मान्यता पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर एकले अर्कालाई सम्मान गरेर, एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गरेर बाँच्न सकौँ, बाँच्न सिकौँ। ताप्लेजुङको नेपालीले दार्चुलाको नेपालीलाई सम्मान गरोस्, होइन? मधेसको नेपालीले माथि हिमालको नेपालीलाई सम्मान गरोस्, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई सम्मान गरोस्। हामी नेपालीहरू एकले अर्कालाई सम्मान गरेर बाँचौँ। तपाईँले मेरो अपमान गरेर तपाईँ सम्मानित हुने होइन, मैले तपाईँको अपमान गरेर म सम्मानित, म ठुलो मान्छे बन्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि एकले अर्कालाई हामीले सम्मान गर्न सिकौँ है। अब हामी अघि भर्खरै हामीले चाहिँ नि एउटा राम्रो राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थरी फुलका हामी एउटै माला नेपाली। हामी एउटा मालामा छौँ, होइन? हामीलाई त्यो मालामा गाँसेको छ हाम्रो राष्ट्रियताले, हाम्रो यो देश। त्यसो भएको कारणले गर्दाखेरि एउटै मालाका विभिन्न फुलका थुङ्गाहरू हामी हौँ। त्यसले गर्दाखेरि चाहिँ नि एकले अर्कालाई हामीले शत्रु सम्झेर, है, विभिन्न खालका चाहिँ के अरे कारण देखाएर एकले अर्कालाई चाहिँ के अरे दुत्कारेर, एकले अर्कालाई दोषेर, आरोप लगाएर, विरोध गरेर देश बन्दैन, देश बस्दैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी श्रम संस्कृतिले कुनै पनि दललाई शत्रु मान्नु हुँदैन। मैले बारम्बार भनेको छु, हामी कसैलाई पनि शत्रु मान्दैनौँ। हाम्रो तिनवटा शत्रु छन्, है। त्यो तिनवटा शत्रु भनेको अज्ञान, गरिबी र अभाव। यो तिनवटा मात्रै हो हाम्रो शत्रु। त्यसले गर्दाखेरि यहाँ हाम्रो पार्टी मिल्दैन होला, यहाँ पनि बसिराख्नु भएको छ कुनै अर्को दलबाट। हाम्रो सरले अघि भर्खर भाषण मिठो गर्नुभयो, सुनिरहेको थिएँ, है। विभिन्न दलबाट हुन सक्छौँ हामी, तर देश हाम्रो एउटा हो नि। त्यो एउटा देशमा हामी मिलेर बस्नुपर्छ। त्यो गरिबीलाई हामीले कसरी परास्त गर्ने, राम्रो बुझौँ है। गरिबीलाई कसरी हामीले परास्त गर्ने? हाम्रो शत्रु एमाले हो? होइन। हाम्रो शत्रु कङ्ग्रेस हो? होइन। हाम्रो शत्रु रासपा हो? होइन। हाम्रो शत्रु तपाईँको अरू कुनै दल हो त? होइन। हाम्रो शत्रु के रहेछ? गरिबी, अभाव। यो गरिबी र अभावलाई हामीले कसरी परास्त गर्न सकिन्छ त भन्दा एउटै सूत्र छ, एउटै फर्मुला छ, त्यो फर्मुला हो श्रम। हामी पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ भनेर काम गरेर मात्रै देश बन्छ, है। अब धेरैलाई लाग्छ काम त हामीले पहिल्यैदेखि गर्दै आएको त नयाँ कुरा के भयो र भन्ने लाग्ला, तर हामीले काम गरेकै छैनौँ। एउटा चाइनिज कति बजी उठ्छ? 24 घन्टामा उसले कति घन्टा काम गर्छ? एउटा जापानिज कति बजी उठ्छ, होइन, र उसले कति दिन तपाईँको कति घन्टा काम गर्छ दिनमा? र एउटा नेपाली कति बजी उठ्छ र दिनमा 24 घन्टामा कति घन्टा काम गर्छ? तुलना गरौँ, होइन, भन्दा हामी कामै गर्दैनौँ। आज मैले के काम गरेँ? केही पनि गरिनँ। हिजो के गरेँ? केही पनि गरिनँ। अस्तिको दिन के गरेँ? केही गरिनँ। यो महिनामा मैले के गरेँ? केही पनि गरिनँ। कामै नगरी खान पाउने देश हो हाम्रो, गफको भरमा। त्यसले गर्दाखेरि गफको भरमा पेट पाल्ने देश भएको कारणले आज हाम्रा लालाबालाहरू आत्मदाह गरिरहेका छन्। कोही फ्यानमा झुन्डिरहेको छ, कोही शरीरमा पेट्रोल खनाएर आफूलाई जलाइरहेको छ, कोही नदीबाट हाम फालिरहेको छ, कोही भिरबाट हाम फालिरहेको छ। हाम्रो छोराछोरी, तपाईँ हाम्रो नाति नातिनी किन त्यस्तो भयो त भन्दाखेरि हामीले हाम्रो समाजलाई कर्मशील बनाउन सकेनौँ। बिहान उठेदेखि बेलुकासम्म अरूको कुरा काट्ने, होइन, अरूको कुरा काट्दै तपाईँको फेसबुकमा, तपाईँको चाहिँ नि टिकटकमा डलर कमाइन्छ भनेर टिकटक र फेसबुकबाट चलाउने।
यस्तो खालको समाज भयो, कोही मान्छे सडकमा दुर्घटना परेर असरललाई तपाईँको रगतै रगत भइराखेको छ, उसलाई उद्धार गरिँदैन, हतार भिडियो बनाइन्छ है। उसलाई उठाएर अस्पताल लाँदाखेरि त उसको ज्यान बस्थ्यो नि, यता जाँदैन सोच, यी भिडियो बनाउने हो नि होइन, एक घन्टा चाहिँ त्यहाँ छटपटी गरोस् न, अनि अलिक धेरै भ्युज आउँछ। यतातिर गइसक्यो समाज। त्यसले गर्दाखेरि त्यो खालको स्वार्थी समाजलाई सहयोगी र उद्धार समाज बनाउनका लागि पनि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ। त्यो संस्कृति नै श्रम संस्कृति। श्रम संस्कृति भनेको एउटा राजनीतिक दलको रूपमा मात्रै आएको एउटा सङ्गठन रहेछ भनेर नबुझिदिनु होला। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब आउने बित्तिकै होइन 6जना शहीदहरूलाई माल्यार्पण गर्ने मैले मौका पाएँ। महान शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली, हार्दिक नमन, हार्दिक सलाम व्यक्त गर्दछु सम्मान समेत। सबैभन्दा धेरै शहीद भएको तपाईँको चाहिँ प्रदेश मधेस प्रदेश, चोकै पछि शहीदको शालिग देख्छु। अस्ति पनि पर बर्दिवाससम्म आएँ, बाटैभरि शालिग है। मधेसीहरूले आफ्नो ज्यान किन फाल्नु परिरहेको, के भइराखेको छ, यो विषयमा हामीले समीक्षा गरौँ। मैले यति मात्रै भने, अब ज्यान फालेर देश बन्दैन, रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला जस्तो भइसक्यो, परिवारै पछि शहीद होला जस्तो भइसक्यो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि विश्वमा एउटा यस्तो राजनीतिक प्रयोग, विश्वमा यस्तो एउटा राजनीतिक तपाईँको चाहिँ के अरे एउटा क्रान्ति भनौँ होइन, जो चाहिँ रगत होइन पसिना बगाएर हामीले गर्न सक्छौँ भनेर अगाडि आएको पार्टी हो श्रम संस्कृति। हामी अब श्रम संस्कृतिको बारेमा तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ होइन, यो यही हो भनेर मैले भनेको जस्तै, मैले भनेको जति मात्रै नहोला, त्यो तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफै पनि थटफुल बन्नुहोला र श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ। अब अहिलेको अवस्थामा हाम्रो सरकारको अवस्था कस्तो छ यहाँहरूले अघि पनि भनिसक्नुभयो, सबैले अनुभव गरेकै कुरा हो। अब यो सरकारले, म सदनमा पनि छु त्यहाँ होइन, एउटा रचनात्मक सल्लाहकारको रूपमा पनि म त्यहाँ आफूलाई प्रतिपक्षीको रूपमा उभाइराखेको छु। थुप्रै सल्लाहहरू हामीले दिएका छौँ, तर सरकारले अब दुई तिहाईको झन्डै नजिकको मत लिएको कारणले अब यिनीहरूको कुरा किन सुन्ने र भन्ने हिसाबबाट अहिलेको सरकार गइराखेको छ। त्यसरी नजाओस् भन्ने मेरो अझै पनि सल्लाह सुझाव छ। जनजीविकाको सवालमा, रोजगारीको सवालमा होइन, युवालाई नयाँ रोजगारी दिने सवालमा, किसानको सवालमा, मजदुरको सवालमा होइन, गरिब दुखीहरू कसरी बाँचिरहेका छन्, सुकुम्बासीको सवालमा, अव्यवस्थित बसोबासीको सवालमा सरकारले चाहिँ नि खास त्यस्तो चाहिँ नि होइन जनप्रिय ठोस नीतिहरू ल्याउन नसकेको अवस्था छ। थुप्रै कुराहरू मैले चाहिँ नि यहाँनिर भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेको छैन, यहाँहरूले देखिराख्नै भएको छ। शिक्षा स्वास्थ्यमा पनि समस्याको कुराहरू छन् होइन, हामी सबै प्रायः जस्तो जबलेस छौँ। एउटा व्यवसाय गऱ्यौँ भने पनि करको भारी धेरै छ, त्यो पनि वातावरण ठिक छैन, सुरक्षाको वातावरण पनि ठिक छैन। सुरक्षाकर्मी साथीहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ बिचरा, सम्मान पनि गर्न चाहन्छु। बिस्तारै बिस्तारै राम्रो होला भन्ने छ। तपाईँहरूको यहाँ विभिन्न समस्याहरू होलान्, ती समस्याहरूलाई यहीँकै तपाईँको क्षेत्रको सांसदलाई भन्दाखेरि त्यो सांसदले पनि कुरा त उठाइदेला, तर त्यसरी यदि कुरा उठेन भने सदनमा बोल्नुपर्ने विषयहरू केही छ भने तपाईँहरूले मलाई तपाईँको चाहिँ के अरे त्यो जानकारी पठाउन सक्नुहुनेछ। विभिन्न हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पठाउन सक्नुहुनेछ र म त्यहाँ गएर चाहिँ नि तपाईँहरूको दुःखको बारेमा सदनमा होइन सरकारलाई प्रतिनिधि सभाको बैठकबाट अवगत गराउनेछु। तपाईँहरूको समस्यामा म सधैँभरि नै लागि नै रहेको छु, लागि नै रहन्छु। म धरानमा बस्छु भन्दैमा मधेसको बारेमा चिन्ता चिन्तन गर्दैन होला भन्ने तपाईँहरूले नसोच्नु होला होइन। दार्चुलाको दुःख देख्ने मन छ मसँग होइन, लेकदेखि बेसीसम्म, मधेसदेखि माथि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म के भइराखेको छ त देशमा भन्ने बारेमा होइन, राष्ट्रको हितमा, सर्वोपरि जनताको हितमा मैले चाहिँ नि कुन पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन होइन, जुनै पार्टीको मान्छेले मलाई तपाईँको चाहिँ नि के अरे जानकारी दिँदा पनि हुन्छ।
म पार्टी सोध्दिनँ। दुःखमा परेको छ भने दुःख परेको रहेछ, कुन पार्टी हो त्यो, तिमी मेरो पार्टीको हो कि होइन भनेर मात्रै मैले सहयोग गर्नुपर्छ भन्ने मन मेरो छैन। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ नि एउटा संस्कृति लिएर अगाडि आएको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोगमा सकेको कुरा गर्नका लागि सदाभरि तत्पर हामी छौँ। श्रम संस्कृति सधैँभरि तत्पर छ। भाषणले होइन, व्यवहारले थाहा हुन्छ। अस्तिको चुनावमा हामीले पार्टी खोलेको 2 महिनामा हतार हतार गरेर चुनाव लड्नु पर्यो। यता त म आउनु पनि भ्याइनँ, होइन, धेरै कुराको अभाव भयो, होइन, धेरै कुराको अभाव भयो, जनशक्तिको अभाव भयो, धनशक्तिको अभाव भयो, धेरै खालको अभाव भयो, सङ्गठन थिएन। तथापि हामीले चुनावमा भाग लियौँ। भाग लिएर नेपाली जनताले यी सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई मात्र 4वटा सांसद, समानुपातिक सांसद पाउने गरिएको भोट दिनुभएको थियो। त्यसमा मैले अलिक बुद्धि पुऱ्याएँ, सबैलाई न्याय गरेँ जस्तो नै मलाई लाग्छ। त्यो 4वटा मात्रै सिटले पनि होइन, त्यो 4वटा मात्रै सिट पाउँदाखेरि पनि एकजना आदिवासीबाट होइन पूर्णप्रसाद लिम्बू, एकजना खस आर्यबाट अम्बिका देवी सङ्ग्रौला, एकजना मधेसबाट रुबी कुमारी र एकजना तपाईँको छैन के अरे होइन कैलालीबाट दलित शिल्पी समुदायबाट राधिका रम्तेलज्यूलाई 4जना सांसद हामीले चाहिँ के अरे एपोइन्ट गऱ्यौँ। त्यसबाट चाहिँ के थाहा हुन्छ भने श्रम संस्कृति होइन समानुपातिक र समावेशी र चाहिँ के अरे होइन क्षेत्रगत हिसाबले पनि सबैतिर सोच्दो रहेछ भन्ने कुराको प्रमाण त्यहाँ हामीले दिएका छौँ। हामीलाई अलि धेरै सिट मिलेको भए अझै धेरै राम्रो तपाईँको चाहिँ के अरे हामी प्रतिनिधित्व गराउँथ्यौँ, तर 4वटा मात्रै सिट थियो। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो पनि बुझाउन चाहेँ। र अहिले हाम्रो रुबी कुमारीज्यू अहिले उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई बधाई छ। र अब स्थानीय चुनाव आइराखेको छ। अब स्थानीय चुनावमा पनि हामीले भाग लिन्छौँ। म तपाईँहरूलाई भन्छु होइन, म तपाईँहरूलाई प्रतिबद्धता के अरे जाहेर गर्न चाहन्छु। श्रम संस्कृतिको उम्मेदवारले जितेको ठाउँमा श्रमदानको अभियानबाट पनि विकास हुन्छ है। धरान उपमहानगरपालिका मैले नेतृत्व गरेको उपमहानगरपालिकामा दुई खालको विकास हुन्थ्यो। एउटा बजेटबाट हुन्थ्यो, रेड बुकको ठेकदारले गर्ने काम, अर्को श्रमदानबाट हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अरू पालिकाहरूभन्दा दोब्बर विकास भएको छ धरानमा भन्ने दाबी म गर्छु। त्यसरी नै हामीले यदि यहाँका पालिकाहरूमा पनि तपाईँको चाहिँ जनताले हामीलाई जिताइदिनुपर्छ र जित्यौँ भने यहाँ पनि हामी श्रमबाट पनि होइन, जनताको जनसहभागिताबाट पनि हामी काम गर्नेछौँ। त्यसरी काम गर्दाखेरि चाहिँ 10 लाख रुपियाँ बजेट छ भने 15 लाखको काम हामी गर्न सक्छौँ, किनभने लेबर फ्री आउँछ होइन। र सबै मिलेर काम गर्दा चाहिँ यो देश मेरो हो भन्ने भावना पनि जागृत हुन्छ क्या होइन।